साथीहरू, हिजो भनेको थिएँ नि म कता जाँदैछु भनेर। म चाहिँ आज पास्मी खानु जाँदैछु पल्लो घरतिर। अब चाहिँ म जाँदैछु। म चाहिँ यसरी टक्क लुङ्गी भेष स्वेटर लाएर जाँदैछु। कस्तो देखेको छ भन्नु। बाई।
अहिले चाहिँ हामी प्याज केलाउँदैछौँ अचारको लागि। यो चाहिँ हामी अचार केलाउँदैछौँ। अनि यहाँ चाहिँ छुरी र कनेकेटीहरू चाहिन्छ नि त भान्सामा छिर्नुको लागि नि। छोरी र सामान्य बहिनी हुनुहुन्छ। अनि यहाँ जेठाहरू दाजुहरू थुप्रै हुनुहुन्छ। यहाँ भान्सामा अब चाहिँ छिर्नु लागेको भान्सालाई हामी घुमाउँछौँ अनि त्यहाँ राख्छौँ। अनि त्यसपछि सबै कुरा सुरु हुन्छ, सबै कुरा खानापिना बनाउनु सुरु हुन्छ। अनि अब चाहिँ हामी भान्सा घुमाउने भान्सातिर लाग्यो हामी चाहिँ। यो चाहिँ भतेरो, अब यसलाई घुमाउनुपर्छ। अनि यसलाई घुमाएर त्यहाँ राख्ने हो। अनि त्यसपछि दाउराहरू थुपार्ने, आगो बाल्ने, अनि सुरु हुन्छ दाल तरकारी खाना बनाउन सुरु हुन्छ। अनि त्यसपछि बनाउने होइन, अनि गाउँको सबैजना भेला हुने, अनि त्यसपछि खानासाना बनाउने, अनि रमाइलो गर्ने, नाच्ने। आज चाहिँ यस्तै हुन्छ।
भयो लु छोडिदिनुहोस्, आइसक्नु भयो खानु मानु चाहिँ करायो मामुले नि नि करायो नि।
हामी चाहिँ तरकारीहरू बाँड्दैछौँ, यहाँ आउनेहरूलाई खाजाहरू दिँदैछौँ आउनुहुनेहरूलाई। अनि यता भाइहरू भतिजाहरू, अनि यता मम्मीहरू पनि आइसक्नुभयो, बडीहरू पनि। अनि यता हामी चाहिँ खाजा बाँड्दैछौँ है। खाजाहरू चाहिँ भुजा चिउरा अनि तरकारी छ, जाँड रक्सी चिसोहरू छ। अनि म पनि अब बाँडिसकेर खाजा खान थालेँ, म पनि खाइदिएको ल। अनि टिका यहाँ जेठीले लाउनु हुँदैछ, अनि हामी पनि एकछिनपछि लगाइदिने। म चाहिँ साइली बहिनीलाई पर्खेको नि त, मम्मीले चाहिँ अघि लगाइसक्नुभयो।
सक्नु पनि भएको लु।
यो अचारको लागि लसुन अनि धनियाँ, लसुन र धनियाँ लाउने अचारको लागि काट्दैछु मैले। छोटो छोटो बनाउनु खोज्दा पनि आज भिडियो अलिक लामो नै हुन्छ, अलिक अल्छी नमानी हेरिदिनु होला भन्छु म चाहिँ। आज चाहिँ अलिक भिडियो लामै हुन्छ होला, अलिक अल्छी नमानी हेरिदिनु होला है। लसुन चाहिँ काटिसकेँ, अब धनियाँ काट्नु बाँकी छ। अनि अचार चाहिँ यहाँ सरिता दिदीले बनाउनुहुन्छ। मैले चाहिँ यस्तो रेडी मात्र पारेको, अघि सरस्वती ठुलीसँग प्याज टमाटरहरू अनि आलुहरू चाहिँ काटिसकेको। यो धनियाँ लसुन चाहिँ अहिले काट्दैछु, अनि अचार चाहिँ दिदीले बनाउनुहुन्छ। अनि यहाँ टिका लगाइदिनु हुँदैछ काकी तुम्माहरूले। अनि अब हामी पनि बहिनी आइपुग्नु भयो, अब हामी पनि लगाइदिने। अनि यहाँ सिन्धुकीमाहरू, यहाँ चाहिँ माथि रक्सीहरू चामलहरू गर्नुहुने, बाँड्नुहुने, दिनुहुने दिदीहरू, सानीहरू, ठुलीहरू हुनुहुन्छ है, फुपूहरू।
यता पो उज्यालो आउँदो रहेछ।
अचार चाहिँ रेडी भयो, दिदीले यस्तो बनाउनु भयो साथीहरू। अचार चाहिँ एकदमै मिठो देखिँदैछ र मिठो पनि छ। अनि जुठो भाँडा पनि गर्नै पर्यो होइन, अनि घरिघरि जुठो भाँडा अनि चारो त बटुल्नै पर्यो होइन। अनि सुँगुर छ नि त, चारो त बटुल्नै पर्यो। अनि चारो उठाउँदै जुठो भाँडा पनि गरिदिएको ल मैले चाहिँ। अब यति सक्ने होइन। अनि त्यसपछि बहिनी पनि आउनुहुन्छ, त्यसपछि टिका बहिनी र मेरो लगाइदिने पालो। मम्मी र बहिनी आइपुग्नु भयो, अब हामी लगाइदिने साथीहरू। आज सानो नानीको आजदेखि अन्न सुरु भयो नानीको। म चाहिँ देमा भएको है साथीहरू। यो चाहिँ भाइ बुहारीको देवरको देउरानीको छोरी, म चाहिँ आजदेखि देमा भएको है। सबै सकियो, अब चाहिँ खानातिर लाग्ने साथीहरू। यता खाना खानु हुँदैछ है।
जारवाली खोइ।
म त पुरै छ दुई बाह्रवाली हो म त।
जार कसै
मैले अघि नै यहाँ
पर्खाइलाई डेक्ची खाली पार्नुलाई काकी।
भाँडै छैन माथि। सुजनेमा काकी खुट्टा करम मेरो खुट्टा।
अब माम खाने हामी।
बोक्नु अरे न नाच्छ अरे।
हो, त्यसरी हुन्छ।